नमन प्रिय मन। आजको यस श्रृङ्खलामा मैले एउटा कविता लिएर उपस्थित भएको छु र यो कविताको शीर्षक छ तिम्रो इतिहास। तिम्रो इतिहास। यो कवितामै प्रवेश गरेँ म। तिम्रो इतिहास। यो समय हाम्रो समयका नवयुवाहरूको हो। यो समय हाम्रो समयका नवयुवाहरूको हो। अब हुने समाज निर्माण युद्धका महान योद्धाहरूको हो। अब हुने समाज निर्माण युद्धका महान योद्धाहरूको हो। गतिशील समाजका पुनर्निर्माताहरूको हो। गतिशील समाजका पुनर्निर्माताहरूको हो। समयको गतिसँगै अघि बढ्ने युगद्रष्टाहरूको हो। समयको गतिसँगै अघि बढ्ने युगद्रष्टाहरूको हो। यिनले अहिले केही गरेर देखाउने बाँकी नै छ। यिनले अहिले केही गरेर देखाउन बाँकी नै छ। समयमा अब्बल ठहरिन गरिने अभ्यास बाँकी नै छ। समयमा अब्बल ठहरिन गरिने अभ्यास बाँकी नै छ। तर यिनी भन्छन् इतिहासमा मेरो कथा कता हरायो। तर यिनी नै भन्छन् इतिहासमा मेरो कथा कता हरायो, किन बितेकाहरू मात्रै इतिहासमा नाम आयो। यिनी भन्छन् इतिहासमा मेरो कथा कता हरायो, किन बितेकाहरूको मात्रै इतिहासमा नाम आयो। सुनौला अक्षरले लेखिएको नाम उनकै हुनुपर्ने रे। सुनौला अक्षरले लेखिएको नाम उनकै हुनुपर्ने रे। प्रकट हुनै बाँकी वीरताको गाथा सबैले गाउनु पर्ने रे। प्रकट हुनै बाँकी वीरताको गाथा सबैले गाउनु पर्ने रे। भजन उनकै यस गान पनि उनकै सुनाउनु पर्ने रे। भजन उनकै यस गान पनि उनकै सुनाउनु पर्ने रे। नानी बाबुहरूलाई इतिहासमा यही पढाउनु पर्ने रे। नानी बाबुहरूलाई इतिहासमा यही पढाउनु पर्ने रे। खै यिनको इतिहास न कतै भेट्न सकिएन। खै यिनको इतिहास त कतै भेट्न सकिएन। राष्ट्र निर्माता भनौँ भने इतिहास मेट्न सकिएन। राष्ट्र निर्माता भनौँ भने इतिहास मेट्न सकिएन। बीपी पीएल लौह पुरुष सन्त कसको नाम मेटाउँ। बीपी पीएल लौह पुरुष सन्त कसको नाम मेटाउँ। मदन मनमोहन मङ्गला साहना कहाँ तिम्रो नाम लेखाउँ। मदन मनमोहन मङ्गला साहना कहाँ तिम्रो नाम लेखाउँ। योगमाया बालागुरु ज्ञानदिल र फाल्गु नन्दहरू। योगमाया बालागुरु ज्ञानदिल र फाल्गु नन्दहरू। जय पृथ्वीदेखि भीमदत्त र रामप्रसाद राईहरू। जय पृथ्वीदेखि भीमदत्त र रामप्रसाद राईहरू। बलभद्र अमर र भीमसेन अनि लखन थापाहरू। बलभद्र अमर र भीमसेन लखन थापाहरू। निरङ्कुशताका विरुद्ध उठ्दा मारिएका शुक्रराजदेखि रम्तेल सहितका वीर शहीदहरू। निरङ्कुशता विरुद्ध उठ्दा मारिएका शुक्रराजदेखि रम्तेल सहितका वीर शहीदहरू। कसको नामको ठाउँमा तिम्रो नाम लेखौँ मैले? कसको नामको ठाउँमा तिम्रो नाम लेखौँ मैले? नाम लेख्न पनि मिल्ने गरी काम गरेर देखाउ पहिले। नाम लेख्न पनि मिल्ने गरी काम गरेर देखाउ पहिले। भूगोल मात्र होइन सभ्यता र संस्कृति जोगाउनेहरू। भूगोल मात्र होइन सभ्यता र संस्कृति जोगाउनेहरू। तिनको उचाइ बढाउन आफूलाई आहुति दिनेहरू। तिनको उचाइ बढाउन आफूलाई आहुति दिनेहरू। तिनको इतिहाससँग तिम्रो इतिहास जोड्न सकियोस्। तिनको इतिहाससँग तिम्रो इतिहास जोड्न सकियोस्। तिम्रा विषयमा खोज गर्न गहिराईमा पौडिन पाइयोस्। तिम्रा विषयमा खोज गर्न गहिराईमा पौडिन पाइयोस्। हतार नगर इतिहास लेख्न, काम गर्न बरु पाइला बढाऊ। हतार नगर इतिहास लेख्न, काम गर्न बरु पाइला बढाऊ। इतिहास आफै लेखिँदै जान्छ, अरूको विगतमा राल नबगाऊ। इतिहास आफै लेखिँदै जान्छ, अरूको विगतमा राल नबगाऊ, अरूको विगतमा राल नबगाऊ। धन्यवाद, आभारी छु प्रियमन, समय दिएर सुनिदिनुभयो। यो कविता मैले नोभेम्बर 26, 2024मा लेखेको थिएँ र आज प्रस्तुत गरेँ। कस्तो लाग्यो आफ्नो विचार कमेन्ट सेक्सनमा राख्नुहोला। मन परे लाइक सेयर गरिदिनुहोला र च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सब्सक्राइब गरी बेल आइकन थिचेर मसँग जोडिनुहोला भन्दै बिदा मागे। ल, फेरि अर्को श्रृङ्खलामा भेटौँला।